साथीहरू, आज भने टक्क कटहल खान पर्यो भनेर हातमा तेलतुल लगाएर यसलाई काट्न लागेको। कस्तो छ, पाकेछ कि नै हेरौँ हैन। यसरी काटौँ कि यसरी काटौँ भन्दैछु, यिनले भन्दैछिन् बुढीले फेरि यसरी काट्नु भनेर, अनि त्यसै गरेर काट्न लागेको। अनि यसलाई चाहिँ अलिकति काटेर यसको छाला उतारिदिइसकेपछि दुईजनाले बल लाएर यसलाई खोल्दैछौँ, हेर्दैछौँ पाकेछ कि नै भनेर। अनि पाकेको रहेछ पाक्न त हैन, भाँडो सानो भएछ कि राखेको। अनि फेरि ठुलो भाँडोमा राखेर फेरि यसलाई खोल्दैछौँ कस्तो छ भनेर। अनि हेर्न सक्नुहुन्छ पुरै पाकेको छ, पुरै पाकेको रहेछ हैन, खोलिसकेको। अनि देख्दाखेरि त यसमा त पुरै पाकेर पुरै छोरै छोरा भरिएको। अनि फेरि बुढीले निकालेर फेरि खाइहालिन् क्या, फेरि कस बेला खाम भन्ने चाहिँ गरेको रहेछन्। अनि खोल्दा बित्तिकै उनले फेरि चाखिहाल्छु ल भन्दै उनले फेरि चाख्न लागिन्। त्यसपछि मैले फेरि one by one, one by one गर्दै फेरि यसलाई फेरि मैले सबै निकाल्न लागेको छु। कति हुन्छ अब तपाईँहरूलाई म देखाउन गइरहेको छु हैन। हेर्न सक्नुहुन्छ पुरै पाकेको छ यो चाहिँ, एकदमै मिठो हुन्छ। नेपालमा हुँदा चाहिँ खाइन्थ्यो हैन, इन्डियामा चाहिँ खाइएको छैन। कस्तो हुने रहेछ भनेर इन्डियाको पनि चाखौँ त नि भनेर लिएको हो। नेपालमा हुँदा कहिलेकाहीँ खाइन्थ्यो। यो यहाँ चाहिँ फर्स्टचोटि यति निस्क्यो हैन, फर्स्टचोटि चाख्दैछौँ कस्तो हुन्छ त। को कोले खानुभएको छ कमेन्ट गर्नु ल तपाईँहरूले पनि। यसो खाउँ भनेको कस्तो हुन्छ त, मिठो पो हुन्छ कि नै हैन। यहाँ चाहिँ अब कहिले टिपेको हो कहिले के गरेको हो, अब त नमिठो छ के छ कस्तो छ हैन। तर बुढीले चाखेको मिठो छ त भनेर भन्दैछन् अघि हैन। त्यही पनि अब मिठै होला। ल्याइसकेपछि बुढीले लगेर भागिसकेकी छिन् यहाँदेखि, अरू पनि टिपेर हैन खाँदै खोल्दै खाँदै गरिरहेकी छिन् उनले फेरि एकदम मिठो छ भनिरहेको छिन् है। साथीहरू, तपाईँहरूले इन्डियामा हुँदा चाहिँ खानुहुन्छ कि नै? इन्डियामा बस्ने नेपाली दाजुभाइहरूले हामीले चाहिँ यसलाई चाहिँ खानालाई भनेर ल्याएको हो। सब्जी धेरै त इन्डियामा त सब्जी खाने गर्छन् यसको, हामीले सब्जी त नै कि यसलाई हामीले यस्तै खानु पर्यो फ्रुटको हिसाबमा भनेर लिएको हो। अनि सब्जी त धेरैले खानुहुन्छ यहाँ, सब्जीलाई नै भनेर ल्याउँछन् होइन। अनि सब्जी चाहिँ पाक्यो भने चाहिँ पाकेको सब्जी चाहिँ हुँदैन है, काँचाको हुन्छ सब्जी। तर यसलाई चाहिँ काँचो लिएर पकाएको हो है। यसलाई फेरि हामीले यसलाई लिएर काँचो लिएर हप्ता राखिसकेपछि एक हप्तापछि चाहिँ पाक्यो यसको एकदम बास्ना आइरहेको थियो। अनि बास्ना आउँदाखेरि चाहिँ हेरौँ खोलेको, खोल्दाखेरि चाहिँ सबै पाकेको रहेछ होइन। पकाएर खाने भनेर लिएको हो, काँचो लिएर राखेको हो यसलाई होइन। अनि एकदम पाकिसकेछ यो चाहिँ एक हप्तामा पाक्ने रहेछ क्या। काँचो उहाँदेखि कहिले टिपेको हो त्यो चाहिँ थाहा भएन है। हामीले दोकानदेखि लिएको एक हप्ता घरमा राखेको, एक हप्ताभित्रमा चाहिँ पाकेर पुरै यस्तो भएछ कि देख्न सक्नुहुन्छ, पुरा पाकेको छ, पुरा पाकेर एकदम खाने लायक भएको छ अहिले चाहिँ होइन। यहाँले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यसलाई खानको लागि भनेर हामीले राखेको नै भने यसलाई हामीले सब्जी खाने भए उहिल्यै खतम गरिदिन्थ्यौँ, तर यसलाई हामीले फलको हिसाबमा खाने भनेर, फ्रुटको हिसाबमा खाने भनेर राखेको आजसम्म एक हप्तासम्म। तपाईँहरूले पनि यदि खान मन छ भनेपछि दोकानदेखि लिएर एक हप्ता जति घरमा राख्नुहोस् होइन, एकदम पाक्छ। अनि पाकिसकेपछि यसरी तपाईँहरूले खान सक्नुहुन्छ। को कोलाई मनपर्छ, मन पर्नेले खानुपर्छ है, मन नपर्नेले त फेरि यसको त बास्ना पनि कसैलाई मन पर्दैन क्या होइन। कसै कसैलाई चाहिँ एकदम मनपर्छ भने कसै कसैलाई यसको बास्ना पनि मन पर्दैन। मलाई चाहिँ मनपर्छ, अनि त्यही भएर नै लिएर पकाउन लागेको हो। बास्ना चाहिँ एकदम मिठो छ, कसै कसैलाई चाहिँ नमिठो पनि लाग्न सक्छ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ सबै लगभग लगभग अन्तिम चरणमा छ। हामीले यसलाई चाहिँ निकालेर ल्याइसकेका छौँ, अन्तिम चरणमा सबै निकालिसकेका छौँ होइन। देख्न सक्नुहुन्छ एउटा भाँडोमा नअटाएर अर्को पतिलो लिएर आउँदैछन् बुढीले, अनि पतिलोमा हाल्न लागेको है। अनि एकदम 6 किलाको लिएको है साथीहरू, 6 किलाको सानो चाहिँ मिल्दैनन्, अनि यत्रो खान त फेरि टाइम नै लाग्छ होइन। अनि लगभग 5 किलो 6 किलाको हुन्छ, 5-6 किलाकोलाई लियो भनेपछि चाहिँ पकायो, अनि पकाउन चाहिँ लाग्छ।
एक हप्ता जति लाग्छ पकाउन चाहिँ। अनि पकायो, त्यसपछि चाहिँ यसरी निकाल्यो। अनि टक्क लाएर यसलाई चाहिँ ठन्डा गराउन चाहिँ अब यो चाहिँ फाइनल्ली भइसकेको छ है निकालेर। त्यसै गरी अब यसलाई चाहिँ फ्रिजमा राख्नु पर्यो ठन्डा गराउनलाई 2-4 घन्टाको लागि। 2-4 घन्टापछि यो ठन्डा हुन्छ, अनि त्यसपछि खानु पर्ला होइन। देख्न सक्नुहुन्छ है। अब चाहिँ यो चाहिँ सबै निकालिसकेका छौँ हामीहरूले। त्यसपछि अब हामीले यसलाई चाहिँ निकालिसकेपछि चाहिँ अब चाहिँ फाइनल्ली चाख्न लागेको मैले पनि होइन। देख्न सक्नुहुन्छ है, सबै यति धेरै निस्केको छ कि यति धेरै निस्केको छ, देख्न सक्नुहुन्छ होइन। एक पतिला पनि भरेको छ अनि प्लेट पनि भरि छ, अनि एक पतिला एक प्लेट सबै भरिएको छ होइन। अनि त्यसपछि यसलाई चाहिँ अब म चाहिँ खाएर कस्तो छ टेस्ट म तपाईँहरूलाई बताउँछु है त साथीहरू। एकदम मिठो छ, एकदम मिठो छ है साथीहरू, एकदम मिठो छ। टेस्ट गरेको एकदम मिठो लागिरहेको छ होइन। एकदमै एकदमै पाकेको रहेछ कि, पाकेको छैन कि भन्दै भन्दै खोलेको थिएँ, कता बिग्रिने पो हो कि भनेको होइन, तर चाहिँ पाकेको रहेछ जे होस्। अनि यसलाई चाहिँ फाइनली खानु पर्यो गमकै गम। अनि त्यसपछि चाहिँ अब देख्न सक्नुहुन्छ है, एकदम पाकेको छ, यति छ, टन्नै छ। खाने भए आउनु होला साथीहरू। भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।